मलाई लाग्छ अहिले पनि अन्यलमै छ, किनभनेदेखि हामीहरूलाई चाहिँ नि यो जुन रिस्क जोखिम चाहिँ नि म्यानेज गर्नलाई नि अनसर्टन्टी भनेको त्यो ठुलो चिज हो हामीलाई। त्यही भएर असाध्यै अनसर्टन भएर हामीलाई पनि अहिले हामीहरूको ब्याङ्कभित्र चाहिँ नि हामीले एउटा क्राइसिस ग्रुप बनाएको छौँ। अनि त्यो क्राइसिस ग्रुप चाहिँ नि अहिले पनि कायमै राखेको छौँ हामीले। र हामीले यो 6 महिनासम्म यही यस्तै एउटा क्राइसिसमैमा हामी चाहिँ जान्छौँ भनेर हामीले त्यो महसुस गरेर अगाडि बढेका छौँ। र अहिले जुन धेरै चाहिँ नि राष्ट्र ब्याङ्कले पनि माया छ सबै ब्याङ्कहरूलाई, हामीहरूको पनि कति चाहिँ क्षतिपूर्ति भयो इन्टर्नली ब्याङ्कको र हाम्रो कस्टमरहरूको पनि कति भयो एउटा असेसमेन्ट गरेर उहाँहरूले पनि कसरी रिस्पोन्ड गर्ने, ब्याङ्कहरूलाई चाहिँ नि एउटा रिलिफ दिने कि के गर्ने भनेर एउटा अध्ययन गरिरहेछ। त्योबाट आएपछि अलिकति ब्याङ्किङ सेक्टरलाई के हुन्छ भन्ने खुलेर आउँछ। र अर्थतन्त्रमा चाहिँ नि अब मन्त्री हाम्रो रामेश्वर खनालजी आउनुभएको हामीलाई धेरै स्वागत गरेका छौँ। उहाँ चाहिँ नि एउटा एक्सपिरियन्स्ड ब्युरोक्राट पनि हो र चाहिँ नि चिनजान भएको, हामीहरूको पहिला पनि काम गरेको, सो हामीहरूको कन्फिडेन्स हाई छ उहाँले चाहिँ के गर्न सक्नुहुन्छ भनेर। अब के छ भने अब कुन डाइरेक्सनमा जान्छ अहिले हामीले हेर्दाखेरि अर्थमन्त्रीको जुन निर्णयहरू चाहिँ आएको छ पोजिटिभ छ, हामीले welcome गरेको छ र अगाडि एउटा जुन डाइरेक्सन होला भन्ने चाहिँ हाम्रो चाहिँ अपेक्षा छ। किनभनेदेखि पहिला त त्यस्तै अल्मलेर बसिरहेको थियो हामीले, कता जाने के हुने। अब यो कोलिसन पनि कस्तो भयो भने एउटा लेफ्ट विङ ग्रुप, एउटा सोसलिस्ट ग्रुप होइन त, दुईवटा पार्टीको, एउटा मार्क्सिस्ट लेनिनिस्ट एउटा नेपाली कङ्ग्रेस होइन त, कसरी मिल्छ, एउटा इकोनोमिक एजेन्डा नै के हो भन्ने थाहा भएन। अहिले चाहिँ प्योरली एउटा टेक्नोक्राट जस्तो मान्छे आएको हुनाले समस्याको समाधान के छ भनेर अगाडि बढ्ने भन्ने चाहिँ एउटा लिडरसिप होला भन्ने हामीहरू त्यही चाहिँ अपेक्षा छ। मलाई लाग्छ लगानी लङ टर्ममा गर्ने कि नगर्ने भन्ने त्यो त अलिकति पोलिटिकल स्टेबिलिटी नै चाहिन्छ। अहिले पनि हामी एउटा इन्टर्म पिरियडमा भयौँ नि होइन त, खालि एउटा केयरटेकर गभर्मेन्ट जस्तो भयो। सो त्यसमा चाहिँ नि एउटा ग्राउन्ड वर्क लिएर चाहिँ नि एक्जाम्पल कुन चाहिँ नि करेक्ट निर्णय गरेर होइन त एउटा राम्रो एउटा निर्णय गऱ्यो भने कस्तो हुँदो रहेछ भन्ने रियाक्सन भएर, किन पहिला हामीले हेर्दाखेरि धेरै फोर्सेसको कम्पिटिङ इन्ट्रेस्टले गर्दाखेरि डिसिजन पनि लिन नसक्ने, निर्णय पनि लिन नसक्ने होइन त, एउटा वातावरण त्यस्तै थियो नि। अहिले त कोही पनि छैन अगाडि बढ्न सक्ने भनेर चाहिँ नि एउटा पोजिटिभ चाहिँ नि रोड म्याप दिन सक्छ भन्ने हामीलाई पनि एउटा कन्फिडेन्स छ। अहिलेसम्म धेरै जसो चाहिँ नि फाइनेन्सियल रिलिफ भनौँ न गएको हाम्रो मोनिटरी पोलिसी मौद्रिक नीतिबाट भइरहेछ। हाम्रो अर्थ मन्त्रालयबाट त केही पनि आएको छैन, बरु ट्याक्सै बढाएको छ होइन त। त्यही भएर अहिले चाहिँ नि फिस्कल साइडबाट अर्थ मन्त्रालय साइडबाट पनि चाहिँ अलिकति चाहिँ इन्सेन्टिभहरू आयो भने मौद्रिक नीतिको पनि एउटा रोल त छ, तर त्यो कतिसम्म गर्ने हामी ब्याङ्कहरूको अहिले यो नन पर्फर्मिङ एसेट्स धेरै बढेको हुनाले हामीहरूको खास क्यापिटल स्ट्रेसमा छ। अहिले पनि लोन बढेन बढेन भन्दाखेरि ब्याङ्कहरूले बढाउन नसकेका हो, किनभनेदेखि त्यो क्यापिटल नै पुग्दैन। यो वर्षभन्दा अगाडि पनि मौद्रिक नीति चाहिँ नि मा पनि टार्गेट चाहिँ 12.5% ग्रोथ थियो नि। त्यसमा पनि त्यो बेलामा प्रकाश श्रेष्ठजी चाहिँ नि हुन्थ्यो हाम्रो रिसर्च डिपार्टमेन्टमा, अहिले चाहिँ त्यहाँ जानुभयो।
हजुर। युनियनमा आएको।
अनि मैले सोधेको थिएँ उहाँलाई यो मौद्रिक नीति अनाउन्स गर्ने बित्तिकै उहाँले के भन्थ्यो भने 12.5% ग्रोथ गर्न ब्याङ्कको पुँजी पुग्दैन, 300 कति अरब चाहिँ नि 80 अरब जति थियो ब्याङ्कको क्यापिटल, यो 12.5% गर्न 630 अरब बिलियन जति चाहिन्छ। एउटा त पुँजी पुग्दैन, अर्को चाहिँ नि देशै रितिसक्यो होइन त, मान्छे नै छैन यहाँ, एउटा कन्ज्युमर कन्फिडेन्स बनाउनु पनि भन्ने उहाँको थियो। त्यो सिचुएसन अझ पनि छ। त्यो मात्रै होइन, अझ पनि क्यापिटल स्ट्रेस छ। भनेपछि यतातिर मौद्रिक नीतिले चाहिँ नि अलिकति क्यापिटल लुसन गर्नु पर्यो, हामीले पहिले पनि मागेका थियौँ। त्यसमा पनि यो आइएमएफको चाहिँ नि जुन यो रिफर्म प्याकेजबाट आएकोमा चाहिँ नि अहिले 10वटा ब्याङ्कहरूको पनि एउटा अध्ययन गर्न लागेको छ, त्यसबाट पनि के आउला। तर त्यो हुने त्यो डिस्कसनमा होला यो मौद्रिक नीति साइडबाट यो क्यापिटल रिलिफ कसरी दिने। त्यो नभइकन हामीहरूले पनि यो रिकन्स्ट्रक्सनमा धेरै लगानी गर्नुपर्छ होइन त। प्राइभेट सेक्टरले पनि, नेपाल सरकारले पनि, ब्याङ्कले पनि होपफुली यसमा चाहिँ अगाडि बढेर हामी चाहिँ नि अलिकति हाम्रो लगानी चाहिँ नि वृद्धि गर्न सक्छौँ कि भन्ने छ नि। त्यो बढ्यो किन भनेदेखि राष्ट्र ब्याङ्कको नियमहरूमा एउटा लोन बिग्रिएपछि त्यसलाई चाहिँ नि नन ब्याङ्किङ एसेट कि अक्सन गर्दाखेरि झन्डैले 500 दिन लाग्छ।
हजुर। ए हजुर।
हाम्रो प्रक्रिया छ नि 365 डेपछि मात्रै ब्ल्याकलिस्ट गर्नु पाउँछौँ।
पाइन्छ।
त्यसो गरेर त्यो अक्सन गर्दा गर्दा सो त्यो टाइम लागेको, त्यही भएर एकैचोटि त्यो हामीहरूले चाहिँ ब्याड लोन्स रेकगनाइज गर्न सक्दैनौँ। हाम्रो के के नियम नीतिहरू पुरा गर्नुपर्छ, त्यही भएर बिस्तारै राइज भएको गएर गएको बढाएको थियो, तर अहिले बिस्तारै घटेर जान लाग्छ।
ए हजुर।
किनभनेदेखि हाम्रो पनि अब त्यो पिकमा आयो।
अहिले त आँटमा पनि अलि
अहिले ठिकै छ। हामीहरूको चाहिँ नि अब नन ब्याङ्किङ एसेटहरू चाहिँ नि धेरै छ ब्याङ्कहरूको। अस्ति पनि तथ्याङ्क राष्ट्र ब्याङ्कले भन्छ 500 अरबभन्दा छ ब्याङ्कहरू सबैको। त्यो अब चाहिँ नि कसरी चाहिँ त्यसलाई चाहिँ रियलाइज गरेर ब्याङ्किङ सेक्टरमा प्रोडक्टिभ युजमा ल्याउने भन्ने चाहिँ नि इस्यु छ। त्यसमा चाहिँ नि अब यो एसेट रिकन्स्ट्रक्सन कम्पनी भन्ने खोल्ने भनेको थियो, त्यो हुन्छ कि हुँदैन एसेट म्यानेजमेन्ट कम्पनी, त्यो अब त्यो त नियम कानुन ल्याउनु पऱ्यो चाँडै, यही बेलामा गर्न सक्छ कि थाहा भएन, पहिला त अलिक गाह्रो थियो कि होइन त। तर त्यसले पनि त्यसको पनि समस्याको समाधान हुँदैन। मलाई लाग्छ क्विक रिलिफ गर्ने भयो भने चाहिँ नि राष्ट्र ब्याङ्कले अलिकति त्यो यो नन ब्याङ्किङ एसेटको जुन क्यापिटलमा चाहिँ नि एउटा असर परेको छ त्यो चाहिँ नि अलिक रिल्याक्स गर्यो भने, किनभनेदेखि त्यो ब्याङ्ककै सम्पत्ति हो, हाम्रो चाहिँ त्यो क्यापिटलबाट कम्प्लिटली डिडक्ट गरेर हामीलाई चाहिँ अलिकति खुम्चाएर राख्नु सट्टा अलिकति खोल्यो भने चाहिँ नि ब्याङ्कहरूको चाहिँ नि अलिक कन्फिडेन्स हुन्छ अलिकति ल्यान्ड गर्नु पनि।
हो।
अब हाम्रो के भयो भने हिमालयन ब्याङ्कको त 33 वर्षको रेकर्डमा त हामीले असाध्यै राम्रो डिभिडेन्ड दिएको थियौँ होइन त।
त्यो हाइएस्ट।
तर हामीले चाहिँ नि जुन यो सिभिल ब्याङ्कलाई एक्वायर गरेपछि त्यसमा ठुलो चाहिँ नि बिग्रेको कर्जाहरू देख्यौँ हामीले।
ए
हामीले लिँदाखेरि हामीलाई थाहा भएन, यो चाहिँ पछि चाहिँ नि हामीलाई चाहिँ नि यो बिस्तारै हामीले चाहिँ नि यो लोनको चाहिँ बुक हेर्दा हेर्दै झन्डैले 27% ब्याड लोन्सहरू रहेछ।
ए हजुर। ए हजुर।
त्यसको चाहिँ नि म्यानेज गर्न अब यो त्यसो थर्ड इयर हुन लाग्यो, 2 वर्ष त हामीलाई, एक वर्ष हामीलाई त्यो बुझ्नलाई नै टाइम लाग्यो, कसरी भयो के भयो, यो समस्यालाई सुधार्न सक्छ कि सक्दैन। हाम्रो दुई तिनवटा चाहिँ नि इस्यु चाहिँ नि हामीलाई धेरै असर गर्यो। एउटा चाहिँ नि हाम्रो अक्वायर्ड ब्याङ्कको चाहिँ नि डिपोजिट मिक्स असाध्यै हाई कस्ट थियो।
ए हजुर।
हिमालयन ब्याङ्क चाहिँ नि भनौँ न तपाईँको बेस रेट र कस्ट अफ फन्डमा लो थियो, हामी भेरी कम्पेरिटिभ थियो, हामी थर्ड लोएस्ट यस्तो थियो।
हजुर।
त्यो अक्वायर गरेपछि हामी चाहिँ नि झन् हाइएस्ट भयौँ।
ए हजुर।
सो हामीले त्यो डिपोजिट मिक्सलाई पनि बिस्तारै चाहिँ नि चेन्ज गरेर चाहिँ हाम्रो अलिकति कम्पेरिटिभ ल्याउनलाई पनि 2 वर्ष लाग्यो। त्यसले गर्दाखेरि पनि लेन्डिङ पनि बढाउन नसक्ने भयो, अर्को चाहिँ ब्याड लोन्सहरू पनि बढेर। तर बिस्तारै हामीले चाहिँ नि यो सुधार्दै गइरहेको छ र चाहिँ नि आउँछ। अब हाम्रो चाहिँ नि के टार्गेट छ भने यो वर्ष, यो आर्थिक वर्ष चाहिँ नि चालु आर्थिक वर्ष चाहिँ नि को चाहिँ हामीले एउटा डिभिडेन्ड दिने चाहिँ नि हाम्रो योजना छ, लक्ष्य छ, त्यसमा चाहिँ नि हामी काम गरिरहेको छौँ।
भनेको अब फर्दर
अब त्यो पनि हो, किनभनेदेखि सबै संसार हेऱ्यो भने एउटा मान्छेको हाउस होल्डको पुँजी, क्यापिटल वेल्थ, सम्पत्ति भनेको जग्गा नै हो।
हजुर। हो।
त्यहाँबाट चाहिँ नि उनीहरूले चाहिँ नि त्यो लेभरेज गरेर व्यापार गर्ने, जे जे चाहिँ रिस्क लिने त्यहाँबाट आउँछ।
हजुर।
रियल इस्टेट चाहिँ नि अलिकति सबड्युड भएर गएर अलिकति तल खसेपछि इकोनोमिक एक्टिभिटी पनि स्लो डाउन हुन्छ, किन हाम्रो धेरै एसेटहरू छैन क्लास होइन, कि सुन भयो कि जग्गा भयो कि सेयर जस्तो भयो, क्विकली इन एन्ड आउट जान सक्ने।
छैन।
र जग्गाको त्यो टप्प रोकेपछि अहिले अस्ति पनि मैले सुनेँ, हाम्रो नयाँ मन्त्रीज्यूले सिन्हाजीले चाहिँ नि यो प्लटिङको पनि बिस्तारै खोल्ने भएपछि अलिकति त्यहाँ चाहिँ नि मुभमेन्ट भयो भने मान्छेहरूले चाहिँ नि उहाँहरूको जुन एउटा एसेट त्यसै बसेको सट्टा ब्याङ्कहरूमा राखेर अनि काम गर्न सक्ने, अनि के गर्न सक्ने जस्तो हुन्छ।
रिभाइभ
सो रियल इस्टेटमा बबल पनि हुनु भएन, तर एउटा चाहिँ नि भनौँ न चलायमान चाहिँ नि हुनु पऱ्यो, त्यसमा चाहिँ त्यो सेक्टरमा चाहिँ नि आउनु पऱ्यो, कन्फिडेन्स आउनुलाई।
यो स्टक मार्केटहरूमा नि
स्टक मार्केटको चाहिँ नि अब भनौँ न ब्याङ्कहरूले चाहिँ त्यसमा लगानी त दिइरहेको छौँ हामीले। लास्ट के अरे हाम्रो यो मौद्रिक नीतिमा पनि खोलिदिएको थियो अलिकति होइन त।
हजुर।
तर स्टक मार्केट चाहिँ अन्डरलाइङ चाहिँ नि जुन ट्रान्सपेरेन्सी र अलिकति चाहिँ नि गभर्नेन्सको चाहिँ नि इस्युजहरू छ, त्यही भएर चाहिँ नि बुझे जाने मान्छेले मात्रै चाहिँ नि इन्भेस्ट गर्नु पर्ला जस्तो लाग्छ मलाई। मलाई लाग्छ स्टक मार्केटको पनि अब यो जुन यो डिस्क्लोजरहरू हुनुपर्ने, ब्याङ्कहरूको कुन कुनको चाहिँ ब्याङ्क होइन, अब स्टक मार्केट भएको मान्छेहरूले टाइम टाइममा उहाँहरूको चाहिँ ब्यालेन्स सिट पब्लिस नगर्ने, तिनीहरूलाई चाहिँ रोक्नुपर्ने हो।
हजुर।
एउटा भनौँ न ट्रान्सपेरेन्ट हुनु, जसले इन्भेस्ट गर्यो उसले थाहा पाउनु पऱ्यो होइन त। तर तपाईँले भने हो जहाँ पनि स्टक मार्केटको सेन्टिमेन्टको पनि कुरा हो, फन्डामेन्टल्स मात्रै होइन। मान्छेहरूले चाहिँ नि आर्थिक गतिविधि बढ्न लाग्यो भने स्टक मार्केटको पनि प्राइस बढ्छ होइन त। यो अलिकति इरेसनल कुरा पनि हो, तर कन्फिडेन्सको कुरा हो।
त्यसमा त फेरि अरू अब पोलिटिकल।
पोलिटिकल पनि राम्रो भयो भने त्यो पनि बढ्छ होइन त।
हजुर,
एउटा भनौँ न टेम्परेचर देखाएको जस्तै भयो होइन। यस्तो छ, तपाईँले हेऱ्यो भने हाम्रो
एकदम डिप निगरानी हो भने
म्यानुफ्याक्चरिङ हेऱ्यो भने पनि म्यानुफ्याक्चरिङ प्रोडक्सन डिक्लाइन भएको छ होइन त।
हो
अब एसएमई सेक्टर भयो भने एसएमई सेक्टरमा सबभन्दा डिफल्ट धेरै भएको छ होइन त।
भयो।
सो यो रिस्टार्ट गर्नलाई नि अलिकति यो कन्फिडेन्स ल्याउनलाई चाहिँ नि ब्याङ्कहरूले पनि अब जतिसम्म कारवाही गर्ने, रिकभरी एक्सन गर्ने गरिसक्यो। अब चाहिँ बिस्तारै चाहिँ नि एकचोटि त्यस्तो भएपछि डराउनु भएन फेरि त्यसमा चाहिँ लगानी गर्नलाई, किनभनेदेखि पहिला चाहिँ मिस्टेक भयो होला कम्पिटिसनमा। राष्ट्र ब्याङ्कले जहिले पनि के भन्थ्यो भने लगानी गर्दाखेरि पनि क्यास फ्लो लेन्डिङ गर भनेर भन्थ्यो। तर प्रब्लम के छ भने धेरै ब्याङ्कहरूले चाहिँ नि जग्गाको भ्याल्यु हेरेर पैसा दियो, अनि त्यो लोनको र उहाँले चाहिँ नि जुन पर्पजले लिएको अलिकति कोरिलेसन नभएपछि धेरै बिग्रिएर गयो, एकैचोटि लोन्सहरू धेरै गएर।
सुरुमा हौसिने काम हो त्यसपछि।
सो भएपछि हामीले पनि बिस्तारै सिकेर आयौँ होइन त।
हो।
र अहिले पनि राष्ट्र ब्याङ्कले जुन अहिले हाम्रो चाहिँ प्रोभिजनिङ रिक्वायरमेन्ट गरेको छ, ऊ गरेको बिस्तारै उहाँले पनि राष्ट्र ब्याङ्कले पनि आफ्नो पोलिसी चेन्ज गर्दै लिएर आएर अकोमोडेट गर्न आएको छ। भएपछि मलाई लाग्छ तपाईँले भने जस्तो अहिले झन् कन्फिडेन्स भयो, हामीले अब जहाँ पुग्यौँ हामी पुग्यौँ, अब चाहिँ खालि माथि मात्रै जान सक्छौँ भन्ने हाम्रो पनि एउटा चाहिँ नि सेन्टिमेन्ट छ। त्यो चाहिँ एउटा करेक्ट एसेसमेन्ट हो।
हो।
त्यो बेलामा हेर्दाखेरि आफ्टर कोभिड हाम्रो private sector debt to GDP झन्डै 90% अबभ गएको थियो। हाम्रो सार्क रिजनमा भनौँ न, साउथ इस्ट एसिया रिजनमा चाहिँ नि 45सम्म छ होइन त, इन्डियामा पनि 40 अलिक एक्सेसिभै भएको थियो। तर अब चाहिँ नि अलिकति हामीहरूको पनि एक्सपिरियन्स भयो होइन त, त्यसमा चाहिँ भएको थियो त्यो बेलामा।
भयो।
मलाई लाग्छ राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, ब्याङ्कहरू सबै हामी एउटा सिरियस डायलग गर्नु पऱ्यो। तपाईँले भने जस्तो यो यत्रो क्षतिपूर्ति भएको छ र रिकन्स्ट्रक्सनको कुरा त भयो होइन त, जुन भएको त्यसमा चाहिँ नि कति लगानी दिने, अलिकति लिबरल ट्याक्सहरू पनि अलिकति घटाएर वेभर दिएर चाहिँ नि अलिकति इकोनोमिक एक्टिभ बढाउनु पऱ्यो। किनभनेदेखि अहिले चाहिँ जुन एउटा हाउस पनि खारिज गरेको छ, अब यो प्रदेशको पनि विस्तार भएपछि खर्च अलिक घट्यो भने एउटा बर्डन स्टेटलाई पनि कम भयो भने रेभेन्यूको पनि त्यत्रो प्रेसर नपरेपछि चाहिँ नि अलिकति चाहिँ नि क्यापिटल स्पेन्डिङ बढाएर अहिले नि, र इलेक्सनमा पनि स्पेन्डिङ त हुन्छ हामी चाहिँ यो गर्दाखेरि पनि, त्यही भएर अलिकति इकोनोमी चाहिँ नि अलिकति एक्टिभ बढाएर चाहिँ लग्न सक्यो भने चाहिँ नि प्रस्पेक्ट राम्रो छ।
हो। प्रेसर।
अब दसैँ तिहार भयो यस्तै हुन्छ होइन त, एउटा फेस्टिभ हो, त्यसबाट एउटा सबैजना चाहिँ नि एउटा राम्रो मुडबाट आएर चाहिँ नि अगाडि बढ्यो भने चाहिँ नि इकोनोमी चाहिँ नि अलिक राम्रो होला भन्छ नि।
इलेक्सन आउँछ।
तर मलाई लाग्छ ब्याङ्कहरूको पनि अहिले हामीहरूको पनि त्यसै बसे त छैनौँ। हिमालयन ब्याङ्कको पनि हेऱ्यो भने हाम्रो पनि यो ठुलो सफ्टवेयर अपडेट भएको छ, ब्याङ्कहरूले यो डिजिटलाइजेसनमा चाहिँ धेरै अगाडि बढिरहेछ, त्यसमा पनि एउटा कम्पिटिसन आउँछ अहिले। पेमेन्ट्समा पनि अझ पनि बढिरहेछ हामीहरूको क्यासलेस पेमेन्टहरू। अहिले पनि राष्ट्र ब्याङ्कले चाहिँ नि नोटहरूको पनि चाहिँ नि पुरानै नोट सर्कुलेट गरिरहेछ। होपफुली नोट नचलाउँला, हामीले चाहिँ नि यो क्यासलेस चाहिँ नि बिस्तारै जाला भन्ने हामीहरूको चाहिँ त्यसमा चाहिँ नि गभर्नमेन्टले ध्यान दिएर इन्करेज गर्यो भने मलाई लाग्छ राम्रो होला। र हामीले पनि एनबिएबाट पनि अब हाम्रो पनि अफिस निकै ड्यामेज भयो एनबिएको, त्यसमा फायर ड्यामेज त्यस्तो भएन, तर लुटपाट भएर सबै हाम्रो इक्विपमेन्टहरू सबै गएछ त्यहाँ।
हो।
सो तिनीहरू पनि लोकेट भएर हामी पनि रिग्रुप भएर गइरहेछौँ।
र हामीले पनि राष्ट्र ब्याङ्क अर्थ मन्त्रालयसँग डायलग गरेर हाम्रो प्रेसिडेन्ट एक्जिक्युटिभ कमिटी चाहिँ नि त्यसमा लागिरहेछ। सो हामी एउटा चाहिँ नि एउटा राम्रो पार्टनरसिपमा निजी क्षेत्र नेपाल सरकारसँग हामी अगाडि राष्ट्र ब्याङ्कसँग हामी गएर अगाडि बढ्छौँ। ब्याङ्कहरूमा एउटा डिसिप्लिन छ कि भल्टमा खोल्ने राख्ने होइन त, हाम्रो अडिट गर्दाखेरि रेजिस्टरमा कति बजे भल्ट खोल्यो, कसले साइन गर्यो, को भित्र गयो, ड्युल कन्ट्रोलले गयो कि गएन, यो राखिराख्यो भने एउटा त्यो डिसिप्लिन र अडिट चाहिँ भइरहनुपर्छ।
ए हजुर।
यहाँ हेर्दाखेरि उहाँले चाहिँ त्यो अलिकति सिक्योर इन्भाइरोमेन्टमा होइन त त्यहाँ केही हुँदैन भनेर चाहिँ अस्युम गर्नुभएको जस्तो लाग्यो मलाई होइन त।
ए
गर्नुपर्ने त एउटा भल्टभित्र हाल्यो भने पनि सेफ हुन्थ्यो कि एउटा दराजमा हाल्यो।
ए
अहिले हामीले पनि थाहा पायौँ हाम्रो यो बत्तिस पुती ब्रान्च चाहिँ नि जुन आगो लाग्यो नि त्यो मारवाडी सेवा समितिको उसमा, त्यहाँ चाहिँ के भयो भने हाम्रो पछि हेर्न रातभरि आगो लाग्यो त्यो त धनधन बल्यो। नेक्स्ट डे चाहिँ नि गएर चाहिँ नि हेर्न जाँदाखेरि हाम्रो भल्ट इन्ट्याक्टै थियो, रातभरि फोड्न खोजे जस्तो सकेन।
ए ए अँ
अनि हाम्रो fire proof cabinet, fire proof भल्टमा नोटहरू सबै इन्ट्याक्ट,
सेफ है।
लोन डकुमेन्ट्सहरू सबै इन्ट्याक्ट होइन त, त्यो फायर प्रुफमा राख्यो भने हुँदो रहेछ भन्ने कुरा भयो।
ए हजुर। ए
सो यसमा चाहिँ ब्याङ्कहरूले पनि अलिकति कम्प्रोमाइज गर्नु भएन कि हामीहरू पनि लर्निङ पनि भयो।
अँ अनि यो एउटा लर्निङ पनि हो। लर्निङ पनि हो।
अनि एउटा कुरा पनि हामी थाहा पाएँ, लकरभित्र चाहिँ फल्स सिलिङ हाल्नु हुँदो रहेछ भनेर, आगो आयो भने चाहिँ मेल्ट भएर आएर चाहिँ असर पर्दो रहेछ भनेर।
ए हजुर।
I think that is एउटा हाउसकिपिङ राम्रो नभएको।
अँ
अब संसद भवनभित्र छ, त्यत्रो सिक्युरिटी छ होइन त भनेर त्यही अस्युम गर्ने हुँदैन।
अँ